आयो है आयो, नयाँ भिडियो आयो लाफ्टर क्राफ्टरको, छिट्टो लाइक ठोकिहालौँ त।
सर, तपाईँको पर्स त हराएको छैन नि? हराएको छैन, किन र? ल त्यसो भए मलाई 5 रुपियाँ दिनुहोस् न त। तपाईँ सधैँ यसरी भिख किन माग्नुहुन्छ के? कुनै काम किन गर्नुहुन्न? अरे यार, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ, यो धन्दाबाट फुर्सद मिले पो काम गर्नु त। 10 रुपियाँ दिनुहोस् न हजुर, मेरो गर्लफ्रेन्डलाई कल गर्नु छ।
हेर त, भिखारीले पनि आफ्नी गर्लफ्रेन्डलाई कति धेरै माया गर्छ।
होइन म्याडम, आफ्नी गर्लफ्रेन्डलाई माया गरेर नै भिखारी भएको। यो भिखारीलाई केही भिख दिनुहोस् हजुर। दिएँ भने चाहिँ मलाई के मिल्छ त? हजुरलाई मरेपछि स्वर्ग मिल्छ हजुर। ल त्यसो भए तपाईँले यो पोखरा लैजानुहोस्। अबे पोखरा के तेरो बाउको हो? अनि स्वर्ग चाहिँ के तेरो आमाको हो? 1 रुपियाँ दिनुहोस् हजुर, मलाई लास्टै भोक लागेको छ, म केही खान्छु हजुर। म 50 रुपियाँ दिन्छु, पहिला भन्नुहोस् कि 1 रुपियाँमा खाना चाहिँ कहाँ पाइन्छ? 1 रुपियाँ दिनुहोस् हजुर, म 3 दिनदेखि भोकै छु। 3 दिनदेखि भोकै हुनुहुन्छ अरे, अनि यो जाबो 1 रुपियाँले के गर्नुहुन्छ त? मेरो वेट जोख्छु कति पो घटेछ भनेर। ए मिस्टर, मलाई मामुली भिखारी नसम्झिनुहोस्, मैले पैसा कमाउने 100वटा तरिका नामक किताब लेखेको छु। अनि फेरि यस्तो भिख मागेर किन बस्नु भएको त? किनकि यो भिख माग्नु भनेको त्यो किताबमा भएको सबैभन्दा सजिलो तरिका हो। भगवानको नाममा केही दिनुहोस् हजुर। 100 रुपियाँको खुल्ला छ? छ हजुर छ। त्यसो भए पहिला त्यसलाई खर्च गरेर आइज, अनि बल्ल दिन्छु।